साइड। नमस्कार सबैजनालाई, ह्याप्पी चौर गर्न चाहन्छु। एकदमै म पुरानो गीत बजाइरहेको छु। ससुरालीमा मलेसियाको यात्रामा छु। एकदमै सुन्दर ठाउँमा जाँदैछु। एकदमै हाम्रो नेपालको जस्तै तलतिर चाहिँ तराई क्षेत्र छ भने माथि पहाड क्षेत्रमा चाहिँ हामी जाँदैछौँ। एकदमै सुन्दर राम्रो ठाउँ छ। अनि मैले चाहिँ आफूलाई एकदमै मनपर्ने गीत ससुरालीमा बजाएको छु। एकदमै मेरो विवाहमा बजिरहेको गीत एकदमै मनपर्छ मलाई। यो हरियालीमा चाहिँ यो गीत बजाउन ठ्याक्कै आफ्नै ठाउँको याद आइरहेको छ। त्यो भएर चाहिँ यो गीतलाई चाहिँ बजाइरहेको छु। एकदमै सबैले मन पराउनुहुन्छ भन्ने पूर्ण आशा गर्न चाहन्छु। पक्कै पनि यस्तो आनन्द हरियालीमा आफैले गाडी ड्राइभ गर्दै हिँडिरहेको छु। एकदमै सुन्दर ठाउँमा चाहिँ एकदमै आनन्द आइरहेको छ। मैले ड्राइभ गरेको चाहिँ के कस्तो लाग्छ लास्टमा अन्तिममा हेर्नु होला। हेर्नुहोस् है, कति सुन्दर ठाउँ छ, सुन्दर ठाउँ छ। एकदमै तराई प्लेन्स एरिया, पुरै प्लेन्स एरिया। पहाड पारि पारितिर छ। त्यो पहाडको तलतिर हामी जाँदैछौँ, हेर्नु होला नछुटाइकन। रमाइलो भइरहेछ, एकदमै रमाइलो यात्रामा।
तिम्रो सम्झना
आइहाल्छ नआऊ भन्छु, तिम्रो मन लागिहाल्छ ससुरालीमा।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। सम्झना
आइहाल्छ नआऊ भन्छु, आउन मन लागिहाल्छ ससुरालीमा।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै
दिल बस्यो कान्छी सालीमा। आहाई। सेट सेट, क्या आनन्द हेर्नुहोस् त हरियालीमा चाहिँ। आहा, कहाँ छोड्न सकिन्छ त्यो सम्झना, होइन? एकदमै यस्तो आनन्द ठाउँ छ। क्या आनन्द आइरहेछ मलाई चाहिँ है। ठ्याक्कै आफ्नै गाउँघरको त्यो दिनको मलाई याद आइरहेछ। यो गीतले त्यो दिनलाई झल्काइरहेको छ। यो सुन्दरता हरियालीले पनि एकदमै आनन्दित दिलाइरहेको छ। त्यही याद आइरहेको छ।
बसेको छु तिम्रै भर परी, बिर्सन म सक्दिनँ।
कहाँ सकिन्छ त, होइन? केवल यो यादमा चाहिँ बजाइरहेको अवस्था हो।
ख्यालमै दिल बस्यो कान्छी सालीमा।
यहाँको चाहिँ जता गए पनि बाटो चाहिँ एकदमै राम्रो सुन्दर, चिल्लो बाटो, एकदम फराकिलो।